हाम्रो दिपकजीले यस्तो यार डेन्जर काम गर्दै हुनुहुन्छ ल।
मेरो अनुहार पनि खिच्नु होला भाइ।
साँप अनुहार पनि लिइरहेको छु दाइ।
ए सर्पको हुनुहुन्छ।
यस्तो छ यार, यति ठुलो छ किङ कोब्रा त यार देखेकै छैन।
दर्शकबिनहरू, बाराको निजगढमा भेटियो नेपालकै सबैभन्दा ठुलो किङ कोब्रा सर्प। बाराको निजगढ नगरपालिका वडा नम्बर 7 योजना टोलमा चाहिँ रातिको समयमा चाहिँ गाउँमा चाहिँ किङ कोब्रा सर्प चाहिँ पसेको थियो र गाउँमा किङ कोब्रा सर्प देखिसकेपछि स्थानीय गाउँलेहरूको चाहिँ बाक्लो भिड भएको थियो भनेदेखि गाउँमा किङ कोब्रा सर्प देखा परिसकेपछि गाउँलेहरूले चाहिँ किङ कोब्रा हो कि अजिङ्गर हो भनेर चाहिँ सर्प चाहिँ चिनेको थिएनन् र सर्प रेस्क्यु गर्नलाई चाहिँ फोन आइसकेपछि हामी डिभिजन वन कार्यालय सिमरा बाराको टिमसहित हामी रेस्क्यु गर्नको लागि बाराको निजगढ योजना टोलमा पुग्यौँ र त्यहाँ गइसकेपछि त्यो गाउँमा चाहिँ गाउँलेहरू चाहिँ रातिको समयमा सबै एक ठाउँमा भेला भएर बसेको थियो भनेदेखि सर्प चाहिँ घर नजिकै रहेको बाख्राको खोरनेर चाहिँ बसेको थियो र सर्पको लम्बाइ 14 फिट लामो र 10.5 किलो ओजन थियो, जुन चाहिँ नेपालमा पहिलो पटक चाहिँ यति ठुलो सर्प चाहिँ रेकर्ड भएको हो भनेदेखि सर्पको चाहिँ सुरक्षित पाराले चाहिँ रेस्क्यु गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला।
हुक
मेरो
ए हुक देऊ त रमेश, रमेश हुक देऊ न। हो त्यो हुक।
यो भन्नुभयो नि, हल्ला नगर्नु है।
हाम्रो दिपकजीले यस्तो यार डेन्जर काम गर्दै हुनुहुन्छ ल।
मेरो अनुहार पनि खिच्नु होला भाइ।
साँप अनुहार पनि लिइरहेको छु दाइ।
ए सर्पको हुनुहुन्छ।
यस्तो छ यार, यति ठुलो छ किङ कोब्रा त यार देखेकै छैन मैले यार। आमामा यार, यति लामो यति ठुलो छ कि आमामामा। ल
यसले मान्छेलाई टोक्यो भने 5 मिनटभन्दा धेरै। के छ हाम्रो प्रहरीको टिमहरू केही आइपुगेन? एकदम छिटो आउनु भन्नु उनीहरूलाई। ल तपाईँहरू भाग्न रेडी है।
भाग्न रेडी गर्नु है। किङ कोब्राले यता पोजिसन यता चेन्ज गरिरहेको छ है, तपाईँहरू भाग्नुहोस् है।
मेरो त्यो ब्यागमा पन्जा पनि छ, पन्जा।
किङ कोब्राले एकदम पोजिसन अब यतातिर पोजिसन लिइरहेको छ।
यो राति 9 बजे 8-9 बजेको रातिमा। आमामा, लामो पनि कति लामो यार यो त, 15 फिटभन्दा लामो छ यार। बाफ्रे बाफ्रे बाफ्रे, मलाई तान्यो केटाहरू, यो हुक समाउनु, हुक समाउनु, मलाई तानिसक्यो।
हुक समाइदिनु अलिक दिपकजी नछोड्नु है यसलाई।
एकछिन है, एकछिन है, यो फर्केर फर्केर यसले टाउको उठायो भने चाहिँ खत्तम पार्छ है, टाउको उठाउनु दिनु भएन है।
त्यही त, टाउको उठाएर यता आयो भने चाहिँ अलिकति डेन्जरै हुन्छ।
अजिङ्गर जत्रै छ यार यो त,
आमामा हेर्नु न यार, अजिङ्गरको भाउ छ यति लामो।
अजिङ्गर जत्रो छ भनेको यसले अजिङ्गर खान्छ कि। ल ल ल तपाईँहरू भाग्नु है, भाग्नु है,
यसलाई ब्याक गर्दा गर्दा बिस्तारै ल्याउनु पऱ्यो यार दिपकजी।
म सकेसम्म यसलाई घरभित्र लान्छु। दाइ हो, यो सेल्फी स्टिकमा हाल्नु नि यार, भिडियो गर्न सजिलो हुन्छ कि।
कोब्रा कुनै बाउ हो के यो किङ कोब्रा? कोब्रा भए त सानो भइहाल्छ नि, किङ कोब्रा हो के?
एकदम राम्रोसँग रेकर्ड गर्नु। गर सुन्नु, मेरो के अरे एकजनाले हेल्प गर्न सक्नुहुन्छ, कोही नडराउने मान्छेले आएर समाइदिनु पऱ्यो के। हजुर, यो आएर समाइदिनु पऱ्यो। म त्यो झोला मिलाउँछु कि
यो भिडियो रेकर्ड गर्नु मसँग।
मसँग दिपकजी ल
सर्प हालिन्छ। हजुर हो, नछोड्नु ल। तपाईँको मोबाइल गोजीमा राख्नु त, मोबाइलले गर्दा गाह्रो हुन्छ। दाइले चाहिँ, दाइ तपाईँले मास्क खोल्नु पर्थ्यो कि।
ए
दाइ यता हेर्नु ल, तपाईँ जिल्ला वनबाट आउनु भएको छ, डिभिजन वन कार्यालयबाट किङ कोब्रा समाइरहनु भएको र यो किङ कोब्रा एकदमै यति ठुलो किङ कोब्रा ल मैले पनि भेटेको थिइनँ अहिलेसम्म।
डिभिजन वन कार्यालय, म अर्जुन भण्डारी हो। यति डेन्जर छ ल हेर्नुहोस् त, उहाँ यति लामो छ,
हेर्नु होला यो कति कति लामो छ उहाँ। सुन्नु, त्यो मेरो झोला जिल्ला वनको मान्छेलाई राम्रो काम दिएको छु मैले आज, यहाँ हेर्नु समातेर बसिरहनु भएको छ।
जिल्ला सर्पको पुच्छर।
यति प्रेस गरेको भाइ, पाँचजनाले तान्ने,
बिचरामा कम प्रेस गरिरहेछ, तान
त्यो सर्प हेर्नु न कत्रो छ।
पाँचजना मान्छेले तान्ने बल यसले लगाइरहेको छ भाइ, पसिना छुटाएर यति तानेछ,
तपाईँ त्यो दिन चिठी बनाउनु आउनु भएको रहेछ जिल्ला वनमा, अनि त्यही दिन भेटेको थिएँ कि ठ्याक्क दुईवटा छ मान्छेहरू।
कम तान्छ त।
अस्ति निजोड यहाँ 4 नम्बर समातेको त्यो धेरै सानो नि है, तपाईँ समातेर जानुभयो 4 नम्बर, तपाईँ समातेर जानुभयो नि।
4 नम्बर
यसले यति तानिरहेछ नि,
हुन त हो, अब कहाँ कहाँ के के हो त्यो चाहिँ मलाई थाहा छैन है।
ए त्यत्रो
त्यो भाग्न भ्याउँदैन म आइसकेपछि, म दौडिँदै गएर म समातिहाल्छु।
त कति किलो जति होला त?
यो कार्टुन छ नि, यो कार्टुन ठुलो खालको कार्टुन पऱ्यो कि, एउटा 4 पाटे कार्टुन हुन्छ नि त्यो भने कि
आमामा, ए चाउचाउ जस्तो चाहिँ, चाउचाउ जस्तै
चाउचाउको कार्टुनले हुन्छ होला, बरु लिएर आउँछ जानु त।
नत्र लिनु पठाउँछु नि त नभए।
छिटो छिटो एकदम छिटो पठाउँछु होइन, छिटो।
लु
दर्शकबिनहरू तपाईँले देखिरहनु भएको छ, यहाँ हाम्रो दाइले चाहिँ किङ कोब्राको चाहिँ पुच्छर समातेर चाहिँ बस्नु भएको छ र दाइलाई एकदमै धेरै पसिनै पसिना आइसकेको छ।
पसिना छुटिसक्यो हेर्नु कम तानिरहेछ
र हेर्नु होला किङ कोब्राको, हेर्नु होला यहाँ पुच्छर। अहिले हामी बाराको निजगढमा छौँ। यो निजगढ कुन ठाउँ हो?
टाउको लगाएर। योजना टोल 7 नम्बर टोल।
7 नम्बर योजना टोल।
उहाँहरू चाहिँ कोही घरको मान्छे र कोही चाहिँ गाउँले छिमेकीहरू चाहिँ सर्प हेर्नलाई चाहिँ आउनु भएको छ।
योजना टोल। हजुर हजुर।
र अहिले रातिको समय भएको भएर चाहिँ राम्रो भिडियो चाहिँ देखाउन सकेनौँ, दिउँसो भए भए राम्रो भिडियो हुन्थ्यो। र सर्प चाहिँ हेर्दाखेरि अजिङ्गर जस्तो लाग्ला तपाईँहरूलाई, तर अजिङ्गर चाहिँ होइन। यसले चाहिँ अजिङ्गर खान्छ है, तपाईँहरूलाई चाहिँ थाहा कि छैन।
सर्प देख्ने दर्शक चाहिँ म हो।
र यसको टाउको चाहिँ उता पर छ है फेरि।
फर्स्टमा मै हो, मैले देखाएको हो। मेरै घरमा कुखुरा खाना भनेर आएको रहेछ।
ए यसले कुखुरा खान आएको होइन, यसले कुखुरा खाँदैन है, यसले सर्प खान्छ।
हो,
यसले खाने भनेको ठुल्ठुलो
यसले दुईटा धाम,
सर्प खा भयो त्यसो दुईटा धावन आएको थियो।
दुईटा धामन लखाटेको थियो यसले आज।
ल दुईटा धावन यहाँ क्रस भइरहेको थियो।
हो।
अनि हामीले चाहिँ यो धावन खेलेको छ, नमार नमार मार्नुहुन्न बाउ भनेपछि ऊ त्यो दुईटा सर्प चाहिँ धानबारीमा गयो। अनि एकछिन 5 मिनटपछि यो सर्प आएछ, कुखुरा करायो। अनि म कुखुरा किन करायो, स्याल आयो क्या भने म बाहिर आउँदाखेरि सर्प त पुरै लामो खोरसम्म तनक्क कुखुरा झ्याउ झ्याउ कराइरहेछ। अनि मैले ए साथी हो अजिङ्गरको बच्चा आओ आओ भनेर त लास्टमा यो सर्प रहेछ।
ए ल ल, यसलाई चाहिँ मार्नु हुँदैन है फेरि। यो सर्प मार्यो भने चाहिँ 10 वर्ष जेल हुन्छ है। यसले मान्छेलाई टोक्ने ओर्ने गर्दैन फेरि, हेर्नु सिधा सर्प अजिङ्गर
हामी त मारौँ भनेर गाउँलेहरू जम्मा भएर भाग्ला खोजी नि हिँडेको थियो कि आँटै नआएको।
होइन होइन, सुन्नु सुन्नु, यो यसले मान्छेलाई टोक्ने ओर्ने गर्दैन। जस्तो कि अघि मैले समातेर उहाँदेखि यहाँसम्म ल्याएँ, यसले लहाट्ने ओर्ने केही पनि गर्दैन। यसको ठाउँमा अरू के अरे भनौँ न, अरू अजिङ्गर सजिङ्गर भए भए अजिङ्गरले झम्टिन्थ्यो, तर यसले झम्टेन नि त। यो सिधा सर्प हो। यसले आएर हाम्रो गाउँठाउँमा चाहिँ मान्छेलाई मार्ने विषालु सर्पहरू चाहिँ यसले खाइरहेको हुन्छ। अब यसलाई हामीले त्यहाँ मार्न गयो, मार्न जान ओर्न चाहिँ भएन। यस्तो देख्यो भने तपाईँहरूले मलाई खबर गर्ने है।
हजुर हजुर हुन्छ।
पाल्नु पर्ने खालको सर्प रहेछ यो।
पार्नुपर्ने खालको सर्प ल नाग हो, नाग यो नाग भने यही हो।
ए पूजा गरौँ त्यसो नि।
काली पूजा चाहिँ गर्नु मिल्दैन है, सर्पलाई पूजा गर्ने होइन, मार्नु चाहिँ भएन है त।
ल हामीले नमारेको राम्रै भयो कि, हामी त कस्तो डराइरहेको थियो नि।
हो, यो मारेको भए अनिष्ट हुन सक्थ्यो तपाईँहरूको गाउँमा।
हो आमा, ल भगवान् नागराजा रक्षा गरिदिनु, अब तपाईँहरूले उद्धार गरिदिनु राम्रोसित है, हामीलाई केही पनि नहोस् है
यो सर्प जसले यो सर्प सुन्नु न,
हाम्रो यो निजगढमा चाहिँ अलिकति बढी सर्प भएको स्थान हो कि
गाउँठाउँमा।
बारा जिल्लामा धेरै सर्प पाउँछ।
पहिलेदेखि।
हामी जुन ठाउँमा बसेका छौँ नि नेपालको सबैभन्दा धेरै र किङ कोब्रा धेरै पाउने ठाउँमा बसेका छौँ हामी।
धेरै सर्प हो।
लगिसक्यो बरा उता।
हाम्रो दिपक सर सिमराबाट आउनुभएको, उहाँ सर्पलाई समाउनु लाग्नु हुँदैछ। सर्पको टाउको
अब यसलाई बिस्तारै छोड्यो भने छिर्ला नि त दिपक।
यति सजिलोसँग कहाँ छिर्छ दाइ, यति सजिलोसँग छिर्दैन नि,
हो,
धेरै दिमाग लाउनुपर्छ।
अझै नजिक लाने हो कि?
नजिक त लाने हो।
भयङ्कर रिसा छ नि, टाउको उठाएर बसिरह,
ए यति डेन्जर छ, यति ठुलो छ यो।
त्यो डोरीसहित समाउनु पर्ने भयो।
तपाईँले रेकर्ड गर्नुभएको नि दाइ?
बालिदिनु है टच चाहिँ।
टर्च आँखामा पारेर बाल्नु ल, होइन भने त्यो साँपको आँखामा क्या, साँपको आँखामा पारेर बाल्नु न।
अप्ठ्यारो भयो कि
लाइट से देखला त बज्नु पर्यो।
त्यो आँखामा गर्नु भन्दा पनि छोपेको।
होइन, उहाँले त्यो रेडी पारेर राखेको यहाँबाट छोड्दै बिस्तारै जानुभयो।
अनि त्यो रेडी पारेपछि त्यो बिस्तारै जान्छ के रे।
आफ्नो आफ्नो होला नि तरिका।
सकेसम्म सर्पलाई नि गाह्रो हो नहोस्, हामीलाई पनि गाह्रो नहोस्।
हो,
हो,
मैले चाहिँ भनेको थियो।
गाडी उता गयो क्या, माथि गयो।
यसलाई हल्का ल अहिले ए
गयो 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 गयो
गयो,
दिपकजी गयो ल, दिपकजी गएको
गयो गयो
गइरहेछ,
गयो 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 गयो
गए छैन, गयो आइरहेछ,
गयो, आइरहेछ आइरहेछ।
आउँदैछ बिस्तारै।
गए छैन,
छोडिदिउँ होइन, राख्नु छिरिराखेन नि त,
फर्किन लाग्यो,
होइन छिरे छैन, फर्किन खोज्यो हो।
ऊ चाहिँ फर्किन खोजिरहेको छ। यसलाई अलिक मिलाइदिनु न दिपकजी, ऊ चाहिँ फर्क्यो।
फर्क्यो।
अब फर्किँदैन, अब छिर्न पाएपछि हुन्छ।
भएन पनि तयारी राख्नु, खालि बसेर हुँदैन के।
हुन्छ, रिसाएको छ, फेरि ब्याक आयो।
अलि यो माछा छोडिदिउँ दिपकजी।
उहाँ समाउँदै हुनुहुन्छ।
ओ गयो
गइरहेको छ,
गइरहेछ।
गयो दिपकजी। ल
पुच्छर भित्र
पुच्छर अझै छ बाहिर।
बाहिर छ पुच्छर।
पुच्छर त लामो छ, त्यसले खुम्च्याउँछ अब। हो ल दिपकजी।
टाउको फर्किसक्यो है, टाउको फर्काइसक्यो, टाउको
टाउकै हो त्यो होइन?
टाउको फर्काइसक्यो, टाउको उतै त्यहाँ खुट्टानिर पुगिसक्यो।
ए खुट्टातिर छ।
त्यो मेरो हुक लिएर आउनु त, हुक उतै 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 उहाँ अर्को हुक हो, त्यो दिनु हो। त्यो स्टिक यहीँ छ, यहाँ हो। यो हुक त्यहाँनिर थियो कि यहाँ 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 तपाईँलाई आइसक्यो, उतै छ। यता आउनु तपाईँहरू टर्च लाइट लिएर।
ल
यतापट्टिबाट होइन है।
कपडा
स्टिक जति सबै हाल्यो नि। 15 किलोभन्दा माथि हो। 15-20 किलो होला। 10 किलो हुन्छ। यहाँ बिचरा अघि यहाँ ठोकेर हेर्नु त, यहाँ प्लास्टिकै भएको।
ल्याउ त यहाँ, ल्याउ, यहाँ,
यहाँ मान्छेलाई बोकेर हिँड्न गाह्रो भइसक्यो।
भिडियो गर्ने कति केजी?
डरायो।
त्यसलाई अन गर्नु न।
रेकर्ड गर्नु राम्रोसँग कति मिटर रहेछ।
त्यसलाई अन, त्यसको अन कहाँ हो त्यहाँ अन गर्नु?
सुन्नु तपाईँहरू अलिक पर पर
अलिक पर जानु त। ल जिरोमा हाल्नु त।
10, 10.5 किलो।
10.5
10.5 केजी।
10.5 किलो सर्प।
10-15 किलो छ त।
यो
5-10 छ।
यसले टोक्यो भने बिक्छ। यसको दबाई एन्टिबायोटिक छैन भने त्यो दबाईहरू के?
ल अब हामी लाग्यौँ होइन। यस्तो देखा पऱ्यो भने गाउँठाउँतिर खबर गर्नु होला, मार्ने ओर्ने कोसिस नगर्नु होला। कसैले त्यस्तो गर्नु थाल्यो भने नगर्नु होला। पहिला सुरु कसलाई फोन गर्ने भने नजिकमा जे छ प्रहरी सदरी उहाँहरूलाई फोन गर्ने हामीलाई। दर्शक बिनाहरू नमस्कार, म दीपक नेपाल। अहिले म बाराको निजगढमा आएको छु। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो यहाँनिर चाहिँ एकदमै ठुलो किङ कोब्रा सर्प आएको थियो र सर्प आइसकेपछि चाहिँ यहाँ चाहिँ हामी चाहिँ सर्प रेस्क्यु गर्नलाई चाहिँ डिभिजन वन कार्यालय बारा सिमराबाट चाहिँ वन कर्मचारीहरू पनि आउनु भएको छ र म पनि आएर चाहिँ सर्पलाई चाहिँ धेरै समय लागेन, मोटामोटी 30-35 मिनट जति लाग्यो। एकदम गाह्रो ठाउँमा थियो, उता बारीपट्टि थियो र सर्प एकदमै ठुलो 10.5 किलोको किङ कोब्रा सर्प थियो र यो चाहिँ एकदम सुरक्षित पाराले मान्छेलाई पनि चोट नलाग्ने होइन, अनि सर्पलाई पनि चोट नलाग्ने हिसाबले चाहिँ सर्पको चाहिँ उद्धार भइसकेको छ। र रातिको समय भएर चाहिँ भिडियो राम्रोसँग तपाईँहरूलाई देखाउन सकेनौँ है। र हामी अहिले यो कुन ठाउँमा छौँ अलिकति यो सर्प
निजगढ वडा नम्बर 7 योजना टोल।
के भने राजा पो हो त है।
पहिला काठ हो, काठ मगाएर काठले उचाल्ने हो त दिएको छ।
पर्दैन पर्दैन
माथि चढेर
कता राख्नु तिमीले? यो कुनामा राख्यौ? यो कुनामा
नभाग्दैन।
एकछिन है, म आइरहेको छु है।
उहाँहरूलाई त्यो
तपाईँ पनि आउनु भएको थिएन है त्यतिखेर।